एक्सन।
नमस्कार। वर्तमान समयमा यस्तो अवस्था हाम्रो भइरहेको हुन्छ, प्रत्येक दिन हामी चाहिँ मोबाइल युज गर्दा गर्दै समय गएको पत्तै हुँदैन। हामीले चाहिँ प्रत्येक दिन यो काम गर्छौँ, भोलि चाहिँ यो काम गर्छु, आज यो काम गर्छु, पछाडि गर्छु, पछाडि गर्छु भन्दा भन्दै समय बितेको हामीलाई थाहा नै भएको हुँदैन। हरेकले गर्ने भनेको सायद यस्तै हुनसक्छ र कतिपय मानिसहरूले चाहिँ समयलाई रुटिनमा चाहिँ परिणत गरेर समयलाई विभाजन गरेर उनीहरूले काम चाहिँ सम्पन्न समयमै गर्छन् अनि उचित समुदाय यसको चाहिँ सदुपयोग गरिरहेका हुन्छन्। उनीहरूले चाहिँ समयलाई कति कता लिने, कता के गर्ने, कति बेला खाने, सुत्ने, उठ्ने, मोबाइल चलाउने यस्ता कुराले गर्दाखेरि उनीहरूको चाहिँ जीवन सफल बन्न गइरहेको हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ हामी पनि त्यसको लागि अत्यन्तै हामीले यो समयलाई सदुपयोग गर्नको लागि हामीले दैनिक रूपमा चाहिँ दैनिक रुटिन चाहिँ बनाउन अत्यन्तै आवश्यक छ। डेली रुटिनले हामीलाई चाहिँ कहिले पनि त्यसमा रिग्रेट पनि गराउँदैन। आज मैले यति काम गर्न सकिनँ भनेर हामीलाई त्यस्तो सोच्ने कल्पनाशील बनाउने अथवा चाहिँ रिग्रेट हुने त्यस्तो हामीलाई हुँदै हुँदैन। सजिलो तरिकाले आज मैले यति काम गर्नुपर्ने थियो, मैले गरेँ भने मन सन्तुष्ट पनि हुन्छ, परिवारमा पनि झगडा हुँदैन, आनन्द तरिकाले जीवन चाहिँ सहज बनाउँछ। त्यसैले पनि तपाईँले पनि यसलाई चाहिँ फलो गर्न सक्नुहुन्छ र दैनिक रुटिन बनाउने, मैले आज काम यति गर्छु, यो काम यति दिनभित्र गर्छु भन्ने काम गर्नुभयो भने सजिलो हुन्छ। जीवन चाहिँ सजिलो र सम्पन्न, गुणस्तरीय र समृद्ध र शान्ति हुनको लागि चाहिँ त्यस्तो काम हामीले सोच्यौँ भने समयमै एकदमै सहज बन्न सक्छ। धन्यवाद।